नमस्कार, इन्टरटेनमेन्ट जंक्सनको यी खबरमा तपाईलाई स्वागत छ। म सुषमा कार्की। यस कार्यक्रममा हामी तपाईलाई इन्टरटेनमेन्ट सेक्टरमा भएको गतिविधिबारे जानकारी गराउनेछौँ। अब ढिलो नगरी लागौँ आजको कार्यक्रमतर्फ। जब जब नेपालका नाम चलेका स्टारहरू जापान जान्छन्, हलचल नै पैदा हुन्छ। उसो त धेरै कलाकारहरू फिल्मको प्रमोसन वा प्रिमियरका लागि जापान पुग्दा हल्लीखल्ली हुँदैन, तर नाम चलेका स्टारहरू पल शाह, अनमोल केसी, प्रदीप खड्का जस्ता कलाकारहरू पुग्दा भने चाहिँ के भयो त, दर्शक कति आए भन्ने हल्ला खुबै सुनिन्छ। दर्शकले उनीहरूमा कसकोमा बढी दर्शक आए भनेर तुलना पनि गर्छन्। हालै मात्र नायक प्रदीप खड्का फिल्म एक्टर टेकवानको जापान प्रिमियरका लागि जापान पुगेका थिए। जापानको टोकियोमा रहेको नाकोना जिरो हलमा पुगे उनी। यो भवनमा दुईवटा हल छ। एउटा हलमा 1500 दर्शक क्षमता भएको हल, अर्कोमा 500। एक्टरको सोच भने 500 दर्शक अट्ने हलमा राखिएको थियो। सो हलमा पुगेका नायक प्रदीप खड्काको क्रेज पनि राम्रै देखियो। दर्शक उनीसँग तस्बिर भिडियो खिच्न निकै लालायित देखिए। कतिपयले प्रदीपको हात छुन पाएको भन्दै सामाजिक सञ्जालमा भिडियो पनि पोस्ट गरेका छन्। यो हलमा करिब 300 दर्शक उपस्थित भएको आयोजकले बताएको छ। यसअघि नाकोना जिरो हलमा पल शाह पुग्दा 1500, अनमोल केसी पुग्दा 1200 दर्शक बढी उपस्थित थिए। यसपटक प्रदीपलाई हेर्न 300 दर्शक मात्र उपस्थित भएपछि सामाजिक सञ्जालमा किन कम भए त दर्शक भनेर चर्चा हुन थालेको छ। नेपाली फिल्म क्षेत्रमा सुपरस्टार नायकको रूपमा चिनिएका प्रदीप खड्कालाई हेर्न 300 दर्शक आएको र उनीहरूले फिल्म हेरेर निकै राम्रो प्रतिक्रिया दिएको बुझिएको छ। प्रदीप दर्शकबाट पाएको प्रतिक्रियाले निकै खुसी देखिए। दर्शकले फिल्म मन पराइदिएपछि प्रदीप खुसी हुनु नौलो कुरा भएन, तर प्रदीपलाई हेर्न 500 सिट क्षमता भएको हल पनि किन भरेन होला त? जापानमा प्रदीपको क्रेज कम भएको हो कि आयोजकले व्यवस्थापन बलियो गर्न नसकेको, यो भनी उनीहरूले नै जान्ने कुरा भयो।
हजुर, माइक दिनु त माइक।
अब कुरा गरौँ नायक पल शाहको। दर्शकबिन नायक पल शाह महोत्सवमा पुग्दा देखिने भव्यता गजबको छ। पललाई हेर्नका लागि कुनै पनि महोत्सवमा हजारौं दर्शकको भिड लाग्छ। यसैले त पल समय मिलाएर महोत्सव पुग्ने गर्छन्। उनै पल शाह जहाँ जहाँ पुग्छन् त्यहाँ दर्शकको तछाड मछाड, उनलाई छुनका लागि दर्शकको भिड गजब देखिन्छ। फिल्म मायावीको प्रमोसनका क्रममा नायक पल शाहले दिएको अन्तर्वार्तामा पनि उनले यो कुराको बारे बोलेका छन्। नायक शाहले आफू कुनै पनि महोत्सवमा पुग्दा दर्शकले देखाएको मायाले नै आफूलाई उत्साहित बनाएको उनको भनाइ छ। उनले जबसम्म दर्शक र भगवानको हात आफ्नो शिरमा रहन्छ तबसम्म कसैले पनि केही गर्न नसक्ने दावी गरेका छन्। यसो भन्दै गर्दा पलले के पनि भनेका छन् भने अरू पुगेर 10 दिनसम्म घाटा बेहोरेका आयोजकले म पुग्दा सम्पूर्ण घाटा पूर्ति गर्दा नाफा कमाउनुहुन्छ। यसैले पनि दर्शकले मलाई महोत्सवमा अथाह प्रेम दिनुभएको छ। पल शाहको यो क्रेज अजीबको छ। पललाई महोत्सवमा आफूलाई हेर्न आउने दर्शक हलसम्म पनि आउनेमा विश्वास छ, किनकि दर्शकले आफूलाई आशीर्वाद दिएको र त्यो माया हलमा पनि देखाउने उनले बताएका छन्। यसो भन्दै गर्दा फागुनको 14 गतेबाट रिलिजमा आउन लागेको फिल्म मायावी हेर्नका लागि सुरुका 2 दिन दर्शक हलमा उर्लिने र आइतबारबाट फिल्म मन पराएर दर्शकको चाप बढ्ने विश्वास पल शाहको छ। पल शाहले दावी गरे जस्तै होस्, उनको सधैँ यस्तै क्रेज होस्, हाम्रो शुभकामना।
फेरि पनि नमस्कार सबैलाई, नमस्ते। फेरि पनि मधुबन नमस्ते। कति धेरै माया हेर्नुहोस् त, तपाईँहरूको यस्तो तपाईँको एकता हेर्नुहोस् त, युनिटी भनेको यो हो नि त होइन, तपाईँको ठाउँको माया। र भर्खरै हाम्रो साथीले भने जस्तै फागुन 14मा कुन मुभी आउँदैछ अरे? यस, मायावी आउँदैछ। मायावीलाई हेर्नुहोला। हामीले तपाईँको गिफ्टको लागि एउटा चाहिँ टी सर्ट लिएर आएको छौँ। हामी टी सर्ट बाँड्नेछौँ तपाईँहरूलाई यहाँदेखि।
यहाँसम्म पुग्दो हामी दिनेछौँ अहिले गिफ्ट हाम्रो तर्फबाट। र एउटा अनाउन्समेन्ट, त्यो टी सर्ट लगाएर आउनुभयो भने चाहिँ हलमा टिकट फ्री छ नेपालभरि जहाँ गए पनि है। अलिक ब्याक जानुहोस्, तपाईँ ब्याक जानुहोस् हजुर। ओके, पाले पाल दिन्छु, झगडा नगर्नु होला। हामी त्यहाँबाट सुरु गरौँ है, पछाडिबाट सुरु गरौँ। ओके, म उताबाट सुरु गर्छु है त। हस्, ओके, पख्नु पख्नु, पहिला बच्चाहरूलाई हामी दिउँ। ओके, फागुन 14 गते सम्झिनु होला, यसमा पनि लेखा छ यहाँ, यसको टी सर्टमा लेखिरहेको छ हेर्नुहोस्, फागुन 14 गते मायावी भनेर। सो याद गर्नु डेट, आफ्नो परिवार लिएर जानु होला है त। ल, तपाईँहरूलाई चाहिँ हामी यताबाट दिँदैछौँ। कहाँ दिउँ? ल, पहिला उहाँलाई दिइहाल्नु है त। उहाँलाई, हस् हस्, thank you, हस्, thank you. All right, अब यता जाउँ हामी, हाम्रो टिम भिड नगर्नु यता, टिम यता उता दिदीलाई दियो है, दिदीलाई, बाबुलाई, बाबुलाई। ल, ओके, ल, जसले पाएको छ त्यो उसको हुन्छ है यो है, फाइट गर्न नपायो है त। ल, फोटोग्राफर, हाम्रो फोटोग्राफरलाई दिएँ मैले चाहिँ उहाँलाई, आफ्नो नाम के? सुषमालाई दिएँ मैले। सुषमाजी, तपाईँको लागि यो टी सर्ट लगाएर तपाईँ हलमा जानु होला, टिकट फ्री छ है त। यो टी सर्ट राख्नुको लागि चाहिँ हल टिकट फ्री हो। ओके, अर्को फोटोग्राफर हुनुहुन्छ, अलिक ब्याक जानु तपाईँहरू हजुर। ल, हाम्रो ड्रेसवाला बहिनीलाई दिउँ है त। त्यो तार पनि छ, तार याद गर्नु होला। त्यो पछाडि पनि हामी फोटो फाल्दैछु। त्यो ड्रेसको पनि ड्रेसको। अल राइट, ल उता एउटा है त। ओके, ल यतै आयो। हस्, ल, जसले पकाउँछ उहाँको भयो है त। ल, यता दियो हो। ओके, एउटा क्वेसन सोध्छु है त तपाईँहरूलाई है, एउटा क्वेसन सोध्छु है त। त्यो गर्नुपर्छ। ल, फागुन 14 गते कुन मुभी आउँदैछ भन्नुहोस्? कुन मुभी, फिल्मको नाम के हो? फागुन 14 गतेदेखि नेपालभरि सम्पूर्ण हलहरूमा चाहिँ मायावी चलिरहेको छ। अनुसारले हलमा चाहिँ नआउनु धेरै। ओके, तपाईँलाई फेरि पैसा उता उता ए उता म्याम, तपाईँ आउनुहोस्, तपाईँले दिनुहोस्, आउनु त। उहाँ म्यामले उता दिनु है त, म आउनु सकिनँ त्यहाँ। पक्नु, त्यहाँ पनि दिनुपर्छ, हामी सबैलाई बराबर गर्नु पऱ्यो नि त होइन। म्याम, हजुरले दिनु है त।
दर्शकबिन, अब कुरा गरौँ फिल्म ला शरणमको। फागुनको 14 गतेदेखि रिलिजमा आउन लागेको फिल्म हो ला शरणम। पोस्टर र टिजर सार्वजनिक भएसँगै यो फिल्मको चर्चा चुलिएको छ र धेरैजना दर्शकहरू वेटिङमा हुनुहुन्छ फिल्म कस्तो बनेको छ भनेर। यो फिल्मको टिमहरू यति बेला प्रचार प्रसारमा लागि परेका छन्। यसै क्रममा फिल्मको एउटा प्रमोसन गीत सार्वजनिक भएको छ हेर्दा हेर्दैमा, जसमा स्वर दिएकी छिन् शान्तिश्री परियार र आशिष अविरलले। गीतको भिडियोमा देख्न सक्छौँ फिल्मका जम्बो टिमलाई सबैजना खुलेर नाचेका छन् र भव्य सेटमा यो गीतको सुटिङ गरिएको छ। यो गीतमा माला लिम्बूलाई पनि देखिएको छ। अब फिल्म कस्तो बनेको छ भनेर हेर्नको लागि त फागुन 14 गते कुर्नु नै पर्छ र अहिलेसम्म हेरिराख्दा फेरि फिल्मले राम्रो रेस्पोन्स पाइरहेको छ।